हिजो ऊ पल्लो छेउबाट हेर्दाखेरि चाहिँ वल्लो छेउसम्मको ठाउँहरू देखिन्थ्यो। पुराना ठुला रुखहरू केही केही रुखहरू बाहेक सम्पूर्ण रूपमा नाङ्गो अवस्थामा बनिसकेको यो सामुदायिक वनलाई 2052 सालमा यो सामुदायिक वनलाई झापा जिल्लाको पहिलो सामुदायिक वनको रूपमा हस्तान्तरण भइराख्दाखेरि यो सामुदायिक वनले धेरै ठुलो चुनौतीहरू सामना गर्नु परेको थियो। एकातर्फ आम उपभोक्ताहरू यो सामुदायिक वन लिनु हुँदैन भन्नेको सङ्ख्या ठुलो थियो। 10-15% मान्छेहरू मात्रै उपभोक्ता यो सामुदायिक वन हामीले लियौँ भने मात्र चाहिँ के भने हामी भोलि समुन्नत बनाउन सक्छौँ भन्ने 10-12% मान्छेहरूले चाहिँ हिम्मत गरेर लिएको अवस्थाहरू थियो। जतिखेर खास गरेर अरू लगभग 90% मान्छेहरूको भनाइ के थियो भने यो हामीले सतत रूपमा चाहिँ उपयोग गर्दै आएका छौँ, हामीले वन विभागका कर्मचारीको आँखा छल्ने बित्तिकै हामीले काठहरू लिएर आउन सक्छौँ, सबै कुराहरू हामीले गर्न सक्छौँ भन्ने खालको एकातिर मान्छेहरूको चाहिँ यो खालको कुराहरू सोच थियो भने अर्कोतिर 10-12% मान्छेहरूले चाहिँ बुझाउनु पर्ने के बाध्यता थियो भने यो सामुदायिक वन हामीलाई दिइसके पछाडि यसको धनी हामी हुन्छौँ र हामीले अहिले जसरी चोरेर लिएर जाँदाखेरि हामी पक्रिँदाखेरि हाम्रो चाहिँ सर्वस्व हुन्छ, त्यसो हुँदैन। हामीले हाम्रो संरक्षण गर्यौँ भने भोलिलाई हामीलाई पुग्दो काठ दाउरा हामीले यसबाट प्राप्त गर्न सक्छौँ, यसको मूल्य हामीले निर्धारण गर्न सक्छौँ। त्यस्तो काहीँ हुन सक्छ? यो वनै हामीलाई चाहिँ दिएर यसको मालिक बन्न सक्ने कुराहरू हुन्छ भन्नुहोस् त। त्यसो हुनाले हामीलाई आएको यो अधिकारहरू हामीले प्राप्त गर्नुपर्छ, लिनुपर्छ भनेर भन्ने मान्छेहरूको सङ्ख्या कम थियो। त्यसैले आज म सम्झिन चाहन्छु कि आज प्रजापति सामुदायिक वनले एकदमै ठुलो राम्रो काम गरेको छ, विशिष्ट काम गरेको छ। त्यो भनेको के हो भने सबैभन्दा ठुलो कुराहरू भनेको हिजोको पुर्खाहरूले केही नदिएको भए आज हामी यो अवस्थामा आउन सक्दैनथ्यौँ। हो, धेरै विवाद छ, वाद विवाद संवाद हुन्छ स्वाभाविक रूपमा हो। आज नेपालको एकीकरण गरिराख्ने पृथ्वीनारायण शाहको बारेमा पनि धेरै चाहिँ मतलब टीका टिप्पणीहरू उठ्ने गर्छन्, तर एउटा यथार्थता के हो भने पृथ्वीनारायण शाहले यो मुलुकलाई एकीकरण गर्न सुरु नगरिदिएको भए आज नेपालीको अस्तित्व हुँदैन थियो, त्यो कुराहरू पक्का हो। त्यस्तै गरेर आज हाम्रा हिजोका आज जो सम्मानित हुनुहुने व्यक्तित्वहरू हुनुहुन्छ, म सर्वप्रथम त तारा दाई हाम्रो माझमा हुनुहुन्न, तारानिधि नेपाल र त्यतिखेरको सचिव शम्भु खड्का, उहाँहरू दुवैजना त्यतिखेरको कार्यक्रममा हुनुहुन्न थियो। हामीले यहाँका नागरिकहरूले चाहिँ भेला भएर उहाँहरू दुईजनालाई अध्यक्ष र सचिव राख्यौँ र उहाँहरूले सहस्र स्वीकार गरेर यो हामीले आग्रह गरेको कुराहरूलाई उहाँहरूले निरन्तरता दिनुभयो, जसको आज फलस्वरूप अब मलाई लाग्छ अहिले त हाम्रो 5000 अथवा 6000 क्युबिक फिटको आसपासमा होला यसको इन्भेन्ट्रीको कुराहरू। अबको 10 वर्ष पछाडि यो बढेर एकैपटक 15,000 भन्दा बढी हुन्छ। 15,000 क्युबिक फिट काठ हामीले प्रति वर्ष निकाल्न सक्ने अवस्थाहरू हुन्छ। र यो चाहिँ हिजो उहाँहरूले खुट्टा कमाइदिनु भएको भए, उहाँहरूले चाहिँ हिजो चाहिँ यसको नेतृत्व नगरिदिनु भएको भए आज हामीले यो रूपमा सामुदायिक वन देख्न सक्ने अवस्थाहरू हुने थिएन। तसर्थ म सम्पूर्ण उहाँहरूलाई आज यो म कनकाई नगरपालिकाको नगर प्रमुख भएको नाताले कनकाई नगरपालिकाभरि र मुलुकभरि एउटा हरित क्रान्तिलाई अगाडि बढाउनको निमित्त अथवा कार्बनलाई चाहिँ सोचेर चाहिँ अक्सिजन फाल्नको निमित्त यो जुन हरियाली सामुदायिक वन बनाउनु भएको छ, उहाँहरूलाई सम्पूर्ण कनकाई नागरिक, कन्काईको सम्पूर्ण नागरिकको तर्फबाट समेत म उहाँहरूलाई अभिनन्दन गर्न चाहन्छु र उहाँहरूको सुस्वास्थ्यको कामना गर्न चाहन्छु, उहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु र उहाँहरूले गरेको बाटोमा हामी आजका पुस्ताहरू सबै हिँड्न सकौँ भन्ने समेत कामना गर्न चाहन्छु। हेर्दा हेर्दै थाहा हुँदैन रहेछ समय बित्नको निमित्त। जतिखेर हामीले यो 2046 को आन्दोलन भएर मुलुकमा प्रजातन्त्र प्राप्त भइसके पछाडि चाहिँ त्यो बेलामा एउटा ठुलो समस्या थियो। एकाथरी मान्छेहरू हतियार लिएर चाहिँ मतलब रुख काट्ने, अर्का केही हामी मान्छेहरू वन कर्मचारीहरूसँग मिलेर त्यो चाहिँ काट्न नदिने सङ्घर्षको बिचबाट चाहिँ जबसम्म अब उपभोक्तालाई जङ्गल दिइँदैन, दिएन भने यो जङ्गल बाँच्दैन।
पनि भन्ने कुराहरू चाहिँ बुझेका तत्कालीन प्रगतिशील कर्मचारीहरू भन्छु, सचिवहरू भन्छु, जसले सामुदायिक वन ऐन 2049 र सामुदायिक वन नियमावली 2051लाई चाहिँ ल्याउनु भयो, उहाँहरू सबै धन्यवादको पात्र हुनुहुन्छ। र यो कानुन राम्रो बनेको कारणले आज नेपालको एउटा त्यतिखेर 2036 सालमा अब नेपाल चाँडै नै एउटा चाहिँ मरुभूमिकरण हुनेछ भन्ने कुराहरू चाहिँ वैज्ञानिकहरूले घोषणा गरेको कुरालाई चाहिँ सामुदायिक वनको अभियानले, आन्दोलनले र सामुदायिक वनको चाहिँ प्रवर्धनले यो कुराहरू चाहिँ आज त्यो कुराहरूलाई झुटो साबित गरेर आज हामीले संसारमा अहिले यो वर्ष सुरुवात गरिएको छ यही सामुदायिक वनमा, सायद अर्को वर्षदेखि लाई त्यसले पूर्णता प्राप्त गर्छ होला। हामीले यो वनमा हामीले रुख जोगाएर बनाएको कार्बनले चाहिँ जति हामीले कार्बन चाहिँ यहाँ सिक्वेसन गरेका छौँ अथवा कार्बन जम्मा गरेका छौँ, त्यस बापत हामीले चाहिँ यो स्वच्छता अभियानको कुराहरू स्वच्छता गरे बापत अथवा कार्बनलाई उत्सर्जन गरेर अक्सिजनलाई चाहिँ बढाउने काम गरे बापत हामीले एउटा रकम प्राप्त गर्छौँ। त्यो रकम प्राप्त गर्ने सायद अब हामी 1-2 वर्षभित्रमा त्यो कुराहरू समेत पनि हुने कुराहरू म यहाँलाई जानकारीको लागि अनुरोध गर्न चाहन्छु। र त्यो पैसा प्राप्त भयो भने सायद हामीले भोलि बेचेको काठको पैसाहरूभन्दा पनि त्यो पैसा बढी हुन सक्छ। र यो अभियानमा हामी निरन्तर रूपमा चाहिँ लागिराखेको कुराहरू समेत पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यसरी आज हाम्रो यो कार्यक्रमको कुराहरूमा हामीले वनलाई बढायौँ, वनलाई हुर्कायौँ, अझै यो वनलाई साँच्चै राम्ररी व्यवस्थित गर्नको निमित्त आवश्यक छाँटकाँटको कुराहरूमा कमी देखिन्छ। तर अर्कोतिर चाहिँ हामीले अझै आशातीत सफलता प्राप्त गर्न सकेका छैनौँ। त्यो भनेको के हो भने यो वन समुदायको वन हो अथवा यो वन सामुदायिक वनको प्रजातन्त्र भनेको मुलुकको निमित्त, संसारकै निमित्त एउटा चाहिँ अद्वितीय नमुना हो। त्यो भनेको के हो भने यो प्रत्यक्ष प्रजातन्त्र भएको सामुदायिक वन हो। सामुदायिक वन ऐनले प्रत्यक्ष प्रजातन्त्र दिएको छ। त्यो प्रत्यक्ष प्रजातन्त्र भनेको के हो भने आज तपाईँले मलाई 5 वर्षको निमित्त चाहिँ तपाईहरुले नगर प्रमुख बनाउनु भयो, वडा अध्यक्ष बनाउनु भयो, वडा सदस्य बनाउनु भयो, त्यसलाई तपाईहरुले फिर्ता गर्न सक्नुहुन्न जबसम्म हामीले आफूले राजीनामा दिँदैनौँ अथवा हामीलाई कुनै अर्को कुनै हामीले गलत काम गरेनौँ भने, गलत काम गरेको कारणले हुने चाहिँ मतलब कारबाहीको कुराहरू अर्कै होला, तर त्यो बेलासम्म हुँदैन। तर यो सामुदायिक वनमा यदि कसैले चाहिँ के भने तपाईहरुले आम नागरिकहरूले 60% भन्दा बढी नागरिकहरूले चाहिँ हामीले यसको बारे यसलाई हटाउन चाह्यौँ भने त्यतिखेर हुन्छ। 33%ले विशेष साधारण सभा बोलाएर उपभोक्ता भेला बोलाएर पनि उपभोक्ता त्यो समूहलाई विघटन गर्न सकिन्छ। त्यसकारण यहाँ प्रत्यक्ष प्रजातन्त्र छ। तर मैले अघि भन्न खोजेको कुरा के हो भने सामुदायिक वन आम समूहमा आधारित भए त अथवा समूहले सम्पूर्ण रूपमा बुझेर जसरी चाहिँ सामुदायिक वनको बारेमा काम गर्नुपर्ने कुराहरू त्यो गर्न सक्यौँ त, मलाई लाग्छ अझै पनि त्यो कुराहरू चाहिँ बाँकी छ जस्तो लाग्छ। किनभने हामी अहिले पनि मैले के पाउँछु भन्ने कुराहरूमा बढी चाहिँ मतलब त्यो प्रति बढी चाहिँ उत्सुक हुन्छौँ, बढी उत्साहित हुन्छौँ। म यहाँ के दिन सक्छु भन्ने कुराहरूमा चाहिँ हामी कम उत्साहित हुन्छौँ। यो हाम्रो समस्या हो। र मलाई लाग्छ सामुदायिक वन उपभोक्ता समूहको सिद्धान्तमा त्यो कुराहरू पर्दैन। त्यो कुराहरू भनेको चाहिँ आम समूहको प्रत्यक्ष विचार, प्रत्यक्ष भावना, प्रत्यक्ष चाहिँ उहाँहरूको चाहिँ मतलब भौतिक सहभागितालाई चाहिँ सँगसँगै लिएर जानु नै सामुदायिक वनको चाहिँ प्रमुख कर्तव्य हो, प्रमुख कुराहरू हो। र मैले अब धेरै कुराहरू भन्दिनँ। यसको चाहिँ सामुदायिक वनको विशेष गरेर संरक्षण, सम्वर्धन र वितरण, सदुपयोग, यो चाहिँ मतलब सामुदायिक वनको एउटा सिद्धान्तभित्रको कुरा हो। अब धेरै साथीहरू पछाडि बिचमा हामी स्थानीय तहमा निर्वाचित भएर आइसकेपछि सामुदायिक वनसँग मिलेर हामीले विशेष गरेर गरिब, जसको चाहिँ मतलब घर बनाउन नसक्ने गरिबहरूको घर बनाउने कुराहरूमा सामुदायिक वन र नगरपालिका मिलेर हामीले त्यस्ता कामहरू गरेका छौँ। र विशेष गरेर जो चाहिँ जुन वर्गले हामीले चाहिँ यो सामुदायिक वन तथा स्थानीय सरकारले प्रतिनिधित्व गर्नुपर्ने हो। त्यो वर्ग र तब्कालाई प्रतिनिधित्व हुने गरी भोलिका दिनहरूमा हामीले मिलेर काम गर्न सक्यौँ भने स्वाभाविक रूपमा हामीले चाहिँ धेरै ठुलो उपलब्धि हासिल गर्न सक्छौँ। र यो अबका दिनहरूमा हामीले सामुदायिक वनको विशेष गरेर भित्र सामुदायिक वनभित्र हुने भूक्षय लगायतका कामहरूलाई अलिकति बढी चाहिँ प्राथमिकता दिन सक्यौँ भने त्यसले एउटा नागरिकहरूलाई एउटा सुरक्षित अनुभूति हुन सक्छ। र अन्त्यमा म यो 37औं उपभोक्ता भेलाको चाहिँ पूर्ण सफलताको कामना समेत गर्न चाहन्छु।